पाजी त्यसले नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन। कम्युनिस्ट हौँ भन्ने सारा श्रमजीवीहरू आज चाहिँ भोका नाङ्गा सडकमा सबलाई लुट्ने काम भइराखेको छ। त्यो पदको मर्यादै थाहा छैन त्यो केपी ओली 8 क्लासेलाई। त्यसका चाहिँ मन्त्री पनि त्यस्तै छन्, सब गुन्डा र 8 क्लासे। तिनीहरूलाई के थाहा छ? तिनीहरू लाज शरम छैन कोही। मलाई सोधे हुन्छ नि, उसको म साथी, मलाई सोधे यसरी सल्लाह भाइ भनिदिन्थेँ मैले।
तपाईँ ओलीको साथी?
हो, आत्मघाती गोल गरेर मैले यो गोल गरेँ भने जस्तो कुरा गरिरहेको छ केपी ओलीले। केपी ओली भनेको जस्तो बेकुफ मान्छे, केपी ओली जस्तो चाहिँ नि तपाईँको चाहिँ नि नैतिक हराम मान्छे अर्को इतिहासमै छैन। अब न्यायालय सही ठाउँमा भइदिएको भए त यो अहिले केपी ओली त जेल जानुपर्छ। न्यायालय नै अब त्यो चोलेन्द्र शमशेर जस्तो भ्रष्ट पतित एनसेलको पैसा खाएर ढाडिएको किर्ना हो त्यो, राष्ट्रघाती किर्ना। केपी ओली नाङ्गै भुतुङ्गै केपी ओली चाहिँ तपाईँको चाहिँ नि बौला हुने परिस्थिति सिर्जना भएपछि अहिले केही समयको लागि रोकथाम गर्नका लागि उसले चाहिँ के गर्यो भने यता र उता जताततै हान्न थाले। अनुसन्धान त्यस्ता पाजी जो बलात्कारी छन् उनीहरूले अनुसन्धान गर्छन्, नचाहिने कुरा गर्नुहुन्छ तपाईँ। डरले थरथर काँप्ने र विदेशीले लाएर आएकोमा ताली बजाउनेहरू नेपाली जनता हुन्छन्? ती त दलाल जनताको कुरा नगर्नुहोस् तपाईँ। ती जसले यिनीहरूलाई यी कार्यकर्ता झोले छन् नि, ती सब दलालहरू हुन्, ती सब पेट र स्वास्नीका लागि मरेका मान्छेहरू हुन्। प्रचण्ड को हो र उसको हैसियत के छ र तपाईँले मात्रै ठुलो नेता देख्नुभएको होला।
त्यत्रो जनयुद्ध गरेर आएको, राजतन्त्र अन्त गरेको भन्छन् त प्रचण्ड, गणतन्त्र ल्याएको
मैले केही न केही उसले गरेकै होइन। तपाईँको अहिले जस्तो नेकपा फुटाल्नेमा एउटा भारतीय राजदूतले के भन्यो भने हामीले फुटालेका हौँ भन्यो। इन्डिया हलदार हो क्या, साम्राज्यवादको हलदार। माछो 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 भन्दै नेपालीको मुखमा भ्याउतो लगाउने काम गरे।
यिनीहरू भनेका को? प्रचण्ड, ओली, माधव
यिनीहरू भनेका अहिले 12 बुँदे अन्तर्गत आएका दिल्लीका दलालहरू। सुन्नुहोस्, तपाईँको 2072 पछि हामीले यो व्यवस्था र यसका अभियन्ताहरूले गरेको कुकर्मको हामीले भण्डाफोर गरेका थियौँ। केपी ओलीले चाहिँ तपाईँको अरुण बेचेर आएन 30 वर्षलाई। यस्तो गद्दार केपी ओली, राष्ट्रघाती केपी ओली।
प्रेमको स्वागत छ हजुरलाई एकता टिभीमा।
धन्यवाद, नमस्कार।
आराम हुन्छ?
ठिक छ,
यति धेरै अनुभव बटुल्नु नेपालको राजनीति, नेपालको समसामयिक विषय, समाजको बारेमा विश्लेषण गर्दै, बोल्दै, कराउँदै, अरूलाई सुसूचित पार्दै गर्नुहुन्छ, नेताहरूलाई विभिन्न मान्छेको नाम लिँदै के पाउनुभयो अहिलेसम्म? के के परिवर्तन पाउनुभयो?
बहुत ठुलो परिवर्तन भयो। मैले यो पछिल्लो कालको कुरा गर्ने हो भने 2072 सालमा एउटा मिनराज गुरुङ भन्ने एकजना भाइले मलाई यो धरहरामा बोलाउनु भयो, कार्यक्रम छ बोलिदिनु पर्यो भनेर। हामी त्यहाँ जाँदाखेरि 12-13 जना चाहिँ वक्ता थिए। उनीहरू बोल्दै हिँड्दै गरिरहेका थिए, तल श्रोता थिएनन्। अनि त्यसपछि पुलिसको इन्सपेक्टरले आएर अहिले वाइसिएल आएर अथवा युथ फोर्स आएर तपाईँको बङ्गारा सङ्गारा झारिदिन्छ, तपाईँहरू राष्ट्रशास्त्र भनेर कुरा नगर्नुहोस्, यो मण्डलले जस्ता कुरा गऱ्यो भनेपछि यहाँ चाहिँ तपाईँलाई हामीलाई अप्ठ्यारो पर्छ, सुरक्षाको प्रश्न आउँछ भनेर पुलिसको इन्सपेक्टरले भनिरहेको। अनि त्यति बेला खास गरी अब कम्युनिस्टहरूको काङ्ग्रेसको कुनै म विरोधी त होइन, तर एउटा कुरा के थियो भन्दाखेरि खास गरी राष्ट्रियताको सवालमा अहिले पछिल्लो कालमा जुन प्रकारको अधोगति भयो नि, अब यिनीहरूले माछो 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 भन्दै नेपालीको मुखमा भ्याउतो लगाउने काम गरे।
यिनीहरू भनेका को? प्रचण्ड, ओली, माधव
यिनीहरू भनेका अहिले 12 बुँदे अन्तर्गत आएका दिल्लीका दलालहरू, दिल्लीका कमाराहरू सब 12 बुँदे अन्तर्गत को आए तपाईँलाई थाहा छैन र?
को दलाल? प्रचण्डहरू भन्नु न, नाम भन्नु न।
12 बुँदे अन्तर्गत तपाईँको नेकपा भन्ने सिँगै 12 बुँदे भइहाल्यो, नेपाली काङ्ग्रेस भने झन् ठुलो 12 बुँदे भयो, त्यसपछि गएर मधेसी पार्टीहरू भने 12 बुँदे भए। अहिलेको यो जुन 12 बुँदे अन्तर्गत आएको 72 सालको संविधान मान्नेहरू 12 बुँदेवालाहरू, यिनीहरू चाहिँ नि विदेशी चाँजो पाँजो अन्तर्गत आएका हुन्। र यो विदेशी चाँजो पाँजो भने के हो भन्दाखेरि सारांशमा भन्ने हो भने एउटा लेख पढ्नुपर्छ, वाइने मेडसन भन्ने अमेरिकी पत्रकारको लेख पढ्नुपर्छ। र त्यो वाइने मेडसनले के लेख्यो भने काराकास, भेनेजुएलाको काराकासदेखि काठमाडौँसम्म सिआइएले के षड्यन्त्र गर्यो, कसरी वीरेन्द्रको वंश विनाश भयो र कसरी नेपालमा राजनीति परिवर्तन भयो, त्यो कुरा सब गरेको छ। मैले तिनीहरूलाई भनेको हुँ, तिनीहरूले देश बिगारे। अब तपाईँको बिगारे कसरी बिगारे भनेर तपाईँले प्रश्न गर्न सक्नुहुन्छ। बिगारे भनेको जस्तो गिरिजाले अब 46को क्रान्ति हामीले गऱ्यौँ, सारा राष्ट्र लाग्यो। अनि गणेशमान कृष्णप्रसादलाई आउट गरेर तपाईँको के गर्यो, टनकपुर बेच्यो नि। टनकपुर बेच्नेमा अरबौँ रुपियाँ नेपाललाई फाइदा हुन्छ भन्थ्यो केपी ओलीले। र ती टनकपुर बेचेर खाने, महाकाली बेचेर खाने, महाकाली सन्धि गरेर नेपाल सुगौली सन्धिमा नेपालको सिङ्गो महाकाली नदी भन्ने छ, यिनीहरूले पानी आधा आधा भनेर दलाली गरे। र यी कुमाराहरूको बारेमा धेरै कुरा म गर्न चाहँदैन, किनभने यी कुमारा त ताली बजाउने र सही थाप्ने मात्रै हुन्।
तर केपीले त अहिले अब यत्रो दुई तिहाईको प्रधानमन्त्री भएको शक्तिशाली हुँ भन्छन्, अहिले फुटे जस्तो भए पनि
केपी ओलीको कुनै हैसियत पनि छैन र उनीहरूको हुन पनि सक्दैन।
जनताले त बनायो नि त उनलाई, किन छैन हैसियत? प्रधानमन्त्री छन् अहिले।
जनताले कहाँ बनाएको छ? तपाईँ यही कुरा त तपाईँले कुरा बुझ्नुहुन्न। जनताले बनायो भन्नुहुन्छ तपाईँ। 12 बुधेबाट दिल्लीबाट आइरहेका छन्। म भन्दैछु तपाईँलाई चाहिँ नि वाइने मेडसनको लेख पढ्नुहोस् भनेर। वाइने मेडसन भने अमेरिकन पत्रकारले
तर नेपाली जनता त भुलिए नि त, यसमा भुलिएन नि केपी ओली जिन्दाबाद भन्दै।
नेपाली जनताको कुरा नगर्नुहोस्, डरले थरथर काँप्ने र विदेशीले लाएर आएकोमा ताली बजाउनेहरू नेपाली जनता हुन्छन्? ती त दलाल जनताको कुरा नगर्नुहोस् तपाईँ। ती जसले यिनीहरूलाई यी कार्यकर्ता झोले छन् नि, ती सब दलालहरू हुन्, ती सब पेट र स्वास्नीका लागि मरेका मान्छेहरू हुन्, त्यस्ताको कुरै नगर्नुहोस्। तर नेपाली जो असली नेपाली छन्, त्यो असली नेपालीहरू यिनीहरूको विरुद्ध बिस्तारै जाग्न थालेका छन्। मैले तपाईँलाई त्यही भनेको हो। मैले चाहिँ नि बोलेर, मैले चाहिँ नि यहाँ जनतालाई जागरण दिएर, मैले जनतालाई भनेर 72 साल मैले भने नि 72 सालमा धरहरामा मैले मिनराज गुरुङले बोलाएर मैले जुन सभामा मैले भाषण गरेँ, इन्सपेक्टरले आएर भन्यो यहाँ चाहिँ तपाईँलाई चाहिँ नि अहिले चाहिँ वाइसिएलले चाहिँ दाँतसाँत झारिदियो भने हाम्रो बेइज्जत हुन्छ, हामी तपाईँले जान्नुहोस् भनेर भनेको थियो। मैले त्यहाँ बोलेँ। मैले बोलेपछि तपाईँको मान्छे श्रोता आए, त्यसो उत्साहित भए आयोजकहरू। उनीहरूले भोटाइटीमा गरे, तपाईँको इन्द्रचोकमा गरे, रत्न पार्कमा गरे, भक्तपुरमा गरे, पाटनमा गर्दा त 50,000 जनता आए हाम्रो पछाडि। र वाइसिएल स्वाइसिएल तपाईँको यो चाहिँ युथ फोर्स भने कहाँ हरायो कहाँ हरायो। र तपाईँको चाहिँ नि नेपाली जनताको जागरण हामीले जुन प्रकारले अहिले गरिरहेका छौँ, अहिले जो पनि सडकमा आएर बोलिरहेको छ। र अहिले चाहिँ तपाईँको ती जो दिल्लीबाट पार्सल गरिएका पार्टीहरू फुटेर चकनाचुर भएका छन्। नेपाली काङ्ग्रेस फुट्नेवाला छ, कम्युनिस्ट पार्टी फुटे जुटेर पनि फुट्यो र चाहिँ तपाईँको यिनीहरूको हालत खराब छ।
प्रचण्ड ओली कति मजाले जुटेका थिए जनताका अगाडि, अहिले फेरि फुटे जस्तो भएका हुन् कि अब के हुन खोजेको, के हो?
फुटे जस्तो भएको होइन, फुटेकै हुन्। एक थरी खाने एक थरी हेर्ने भएपछि त मारामार परिगयो नि, केही मिलेर होइन।
मिलेर जाने भनेका थिए त।
त्यो मिलाउने शक्ति पनि अहिले हैरान छन्, चिलाउने शक्ति पनि झन् प्रबल छन्। यो त तपाईँको चाहिँ नि एकदम मिलाउने र चिलाउनेहरूको चाहिँ नि अन्तर्राष्ट्रिय शक्तिहरू चाहिँ त्यसरी चाहिँ लागिरहेकै छन् र अन्तर्राष्ट्रिय शक्तिहरूको आफ्नो आफ्नो स्वार्थ
प्रचण्ड आफू पनि कहिलेकाहीँ भावुक हुँदा भन्नुहुन्छ र अरूले पनि बुझ्छन्। प्रचण्ड जुन पार्टीमा जोसँग मिल्ने गयो सबैलाई फुटाउँदै हिँड्नुहुन्छ अरे नि त प्रचण्डजी, होइन?
होइन। व्यक्तिगत रूपमा प्रचण्ड को हो र उसको हैसियत के छ र तपाईँले मात्रै ठुलो नेता देख्नुभएको होला।
त्यत्रो जनयुद्ध गरेर आएको, राजतन्त्र अन्त गरेको भन्छन् त प्रचण्ड, गणतन्त्र ल्याएको हो।
मैले केही न केही उसले गरेकै होइन। ऊ दिल्लीका 5 तारे होटलमा यहाँ रहते थे आपको मालुम है भनेर सांसदहरूलाई भन्यो भनेर दिल्ली घुम्न गएका नेपाली सांसदहरूलाई लगेर गएर इन्डियनहरूले देखाए अरे, आपके जो जनयुद्ध वाले लिडर थे वो यहीं पर रहते थे, 10 वर्ष तक वो लोग यहाँ रहे भनेर 5 तारे होटलमा प्रचण्ड बाबुरामहरूलाई ज्वाइँ बनाएर राखेका रहेछन्। पहिले माधव नेपाल मार्फत त्यो गर्न खोजेका थिए, मदन भण्डारीले नमानेर त्यो हतियार थन्क्यो। पछि त्यो हतियार कसलाई दिए? प्रचण्डहरूलाई। प्रचण्डहरूका नाममा जङ्गलमा कसले पड्कायो कसले पड्कायो। अब कोही कोही साथीहरू त के भन्छन् भने यो सबै नेपाली सेनाले गरेको हो, दोहोरो खेल्ने काम नेपाली सेनाले गरेको हो भन्छन्। र तपाईँको चाहिँ नि कस्तो देखिन्छ भन्दाखेरि नेपाली सेनाले आफ्नो परमाधिपतिको चाहिँ नि परिवारको वंश विनाश हुँदाखेरि हाम्रो जिम्मेदारी होइन भने। अनि अब उहाँको चाहिँ नि के अरे उसको चाहिँ गुजरातको शङ्कराचार्यले भन्नुभयो, त्यो प्रज्वल शमशेर राणाले नाइजेरिया गएर चाहिँ नि कति 37-36 हजार करोड रुपियाँ ल्याएर आएको थियो र अनि वीरेन्द्रको वंश विनाश गर्यो भनेर भन्यो।
तर त्योभन्दा अगाडि प्रचण्ड बाबु त जनयुद्ध गर्न त भारत बसेर त्यत्रो 17,000 मान्छे मरिएर मारिएर जनयुद्ध शान्ति प्रक्रियामा आएर गणतन्त्र आएको भन्छ नि त उनीहरू त। जनतालाई त त्यसरी भएर दुई दुईपल्ट प्रधानमन्त्री भइसके बाबुराम प्रचण्ड।
यो कस्तो छ हेर्नुहोस्, तपाईँको र मेरो बिचमा अलिक फरक छ दृष्टिकोण।
जनताले भन्ने बुझेको कुरा हो नि।
तपाईँ सञ्जय जस्तो हुनुहुन्छ, कौरव र पाण्डव मात्रै लडेको भनेर।
होइन? अब त्यो तर त्यहाँ चाहिँ नि अरू कसैलाई सोध्यो भने उनीहरूले के भन्यो भन्दाखेरि त दुवैतिर कृष्ण लडिरहेको थियो अरे, महामायाले रगत चुसिरहेको थियो भन्यो। बुझ्नुभयो त? यो जुन तेस्रो आँखा हुन्छ नि, त्यस्तो प्रकारको सिद्धि प्राप्त जो मान्छे छ उसले एउटा व्याख्या गर्छ, त्यस्तो सिद्धि प्राप्त नगरेकोले अर्को व्याख्या गर्छ। त्यसैले तपाईँको के छ भन्दाखेरि यो तपाईँले हेर्ने कुरा, तपाईँले हेर्दाखेरि यो जनयुद्ध प्रचण्डले गर्यो, राजतन्त्र प्रचण्डले चाहिँ खतम पार्यो, हलानो प्रचण्डले गर्यो भन्ठान्नुहुन्छ। तर हो, उसले दाबी गरेको मात्रै हो, तर मान्छेहरू मान्न तयार छैनन्।
उहाँहरूले भन्नुहुन्छ नि त्यस्तो।
तपाईँको भारतका ठुला ठुला लेखकहरूले, श्यामशरणहरूले नै उनीहरूले हामीले गरे हौँ भनेर आइरहेका छन्। तपाईँको अहिले जस्तो नेकपा फुटाल्नेमा एउटा भारतीय राजदूतले के भन्यो भने हामीले फुटालेका हौँ भन्यो। अब अर्कोले फेरि के लेख्यो, अर्को श्यामशरणले के लेख्यो भने त्यो रे भन्ने राजदूतले त्यसो लेख्यो, त्यसको खण्डनमा अर्को श्यामशरण भन्नेले के लेख्यो भने इन्डियाले गरेकै होइन, इन्डिया त चाहिँ पहिले पहिले त सबै कुरा दक्षिण एसियामा इन्डियाको नेतृत्वमा हुन्थ्यो, अहिले यो नेपालमा फुटाल्ने काम चाहिँ यो चाइनालाई बेकारमा दुश्मन बनाउने काममा चाहिँ किन साँची बसेको? पश्चिमाहरूले गरेको इन्डिया साँची बसेको अथवा इन्डियाले पछाडिबाट फलो गरेको? इन्डियाको अन्तर्राष्ट्रिय हैसियत के छ र? इन्डियाले हामीले गरे हौँ भनेर दाबी गर्दैमा इन्डियाले गरे कसैले पत्याउँछ? इन्डियाको अन्तर्राष्ट्रिय हैसियत के छ? इन्डिया भनेको देश भनेको कस्तो हो भन्दाखेरि तपाईँको 17 ट्रिलियन डलर चाहिँ अहिले चाहिँ ऋण छ इन्डियाको, अमेरिकाको इन्डियामाथि। ब्याज तिर्न नसक्ने अवस्थामा बसेको एउटा इन्डिया भने गरिब देश, खान नपाउने 31 करोड मान्छे चाहिँ तपाईँको भोकै सुत्छन्। अनि त्यो इन्डियाले यहाँ नेपालमा गरेँ, यहाँ गरेँ, उहाँ गरेँ भनेर कोही पत्याउँछ?
तर त इन्डियाबाट खेल्छ सरकार, नेपालका नेता सम्पूर्ण कुरा भन्छन् त, उहीँ ढोग्न जान्छन् होइन?
त्यो त्यहाँ ढोग्न गएको कारण के भने इन्डिया हलदार हो क्या, साम्राज्यवादको हलदार। हलदार कहाँ जान्छन् नि? आखिर थाना कसले चलाइरहेको? थानेदारले चलाएको हुन्छ। तर त्यहाँ त चाहिँ तपाईँको तल लेखापढी गर्ने ठाउँमा, उजुरी लिने ठाउँमा त हलदार बसेको हुन्छ नि। उजुरी लिने ठाउँ मात्रै हो, निर्णय गर्ने ठाउँ त्यो होइन। इन्डियनहरूको केही हैसियत छैन।
ठिक छ, जनयुद्ध भयो, राजतन्त्र अन्त्य भयो, गणतन्त्र आयो भन्दा भन्दै प्रचण्डज्यू र ओलीज्यू पनि मिल्नुभयो, त्यस्तो कटाक्ष व्यक्तिहरू। अहिले फेरि छुटेर प्रचण्डज्यू फेरि म आफैलाई टाउको फोड्न मन छ कि त मर्ने र मार्ने अवस्थामा आन्दोलन हुन्छ भनेर चाहिँ ननभेज आन्दोलन गर्न तयार हुनुहुन्छ, के भन्न खोज्नु भएको तपाईँले?
त्यो चाहिँ त उहाँको ननभेज भनेर ध्वास दिने कुरा मात्रै हो। उनका चाहिँ नि दाँत खुक्लिसकेको एउटा बाघले तपाईँको चाहिँ अँगालो हाल्न चाहिँ सक्छ, टोक्न सक्दैन।
कसरी दाँत फुक्ले? उहाँ शक्तिशाली हुनुहुन्छ त, अझै पनि माधवको नेपालसँग नजिक हुनुभएको छ, अध्यक्ष त्यहाँ चाहिँ पावर छ, उहाँहरूको चाहिँ शक्ति छ भन्ने छ, मेम्बर छ।
के यो चाहिँ तपाईँको के छ भन्दाखेरि यो जुन ध्वास दिने कुरा एउटा हुन्छ, अर्काको इन्ट्रेस्ट, कुनै साम्राज्यवादीको इन्ट्रेस्टमा आएका भए उनी धेरै ठुला मान्छे, शक्तिशाली मान्छे हुन्थे। तर अब इन्डियालाई फकाउनेमा पनि केपी ओली, अब चाहे अमेरिकालाई फकाउनेमा पनि अब केपी ओली किन बलियो देखियो भन्दाखेरि एमसिसी त केपी ओलीले काँध हाले नि, प्रचण्डहरूले त एमसिसीको विरोध गरिरहेका छन्। त्यसो हुनाले केपी ओली अरूभन्दा बलियो किन देखियो भन्दाखेरि अमेरिकाको नजिक ऊ छ। अब केपी ओलीको विरुद्ध शेरबहादुर किन बोल्न सक्दैन? त्यो पनि अमेरिकाकै दाना पानी खाएको मान्छे हो। त्यसले गर्दा यो त प्रष्टै छ नि। त्यसैले विश्वको अहिलेको बादशाह भनेको अमेरिका हो, तर 2028 पछि को हुन्छ विश्वको बादशाह? चाइना हुन्छ, होइन? भविष्यको बादशाहलाई आउन नदिनलाई सम्पूर्ण यो खेलहरू भइराखेको छ। नेपालको भूमि प्रयोग गरेर चाइना हान्ने कि अथवा नेपाललाई नै हान्ने, यो तपाईँको नेपाललाई हान्ने छ मेन प्लान त उनीहरूको, अमेरिकनको। यिनीहरूको के छ भन्दाखेरि एउटा तपाईँको धार्मिक अभियान छ, सभ्यतामाथि हमला गर्ने। विश्वको जगतमा जेठो सभ्यता भने नेपालको हिन्दू सभ्यता भयो, त्यसलाई ध्वंस गर्न चाहन्छन् अमेरिकन, खास गरी क्रिस्चियनहरू। तिनीहरूको एउटा योजना छ, त्यसलाई भन्छन् प्रोजेक्ट जोसुवा 2। त्यो प्रोजेक्ट जोसुवा 2 अन्तर्गत उनीहरूले यहाँ हमला गरिरहेका छन् र त्यो हमला एकातिर छ बाहिर भित्र, तर बाहिर देखाउनलाई के छ भने चाइनालाई कमजोर पार्ने भन्छन्। अब चाइनाले के कमजोर पार्ने? अमेरिकाले जम्मै अमेरिकाकै लगानी छ चाइनामा, सस्तो श्रम पाइन्छ, सुरक्षित छ वातावरण, अनि सारा चाहिने अमेरिकन सेठहरू त चाइनामा आइरहेछन्।
त्यसो भए किन प्रचण्ड यसरी बुरुक बुरुक उठेर अत्तालिएका त? मार्ने र मर्ने कुरा गर्नुपर्ने अवस्था के त केपी ओलीसँग छुटिसकेपछि?
यो चाहिँ तपाईँको यो के हो भन्दाखेरि जनतामा कसको अलिकति छ, कसको हैसियत छ। अब जस्तो हिजो अस्ति केपी ओली कति फुर्तिलो थियो, केपी ओली इन्डियनहरूलाई ध्वास दिन्थ्यो, त्यहाँका जर्नेल कर्नेल सब सारा गुप्तचरहरू केपी ओलीलाई यहाँ भेट्न आउँथे। अहिले चाहिँ केपी ओलीले चाहिँ जब त्यो आफू कमजोर भयो, जब संसद विघटन गर्यो, केपी ओलीको हैसियत छैन अहिले।
किन छैन? ऊ आफै म संसद भन्छन् त फेरि।
यहाँ सुन्नुहोस्, म तपाईँलाई भन्दैछु, म तपाईँ केपी ओलीले चाहिँ आफ्नो परराष्ट्र मन्त्री इन्डियनहरूको एजेन्ट भन्थे, त्यसलाई दिल्ली पठायो, प्रधानमन्त्रीले भेट्दै भेटेन। देख्नुभयो, केपी ओलीलाई त हैसियत परराष्ट्र मन्त्रीलाई भेटेन।
परराष्ट्र मन्त्रीलाई
त्यसबाट तपाईँले के थाहा पाउनुभयो? केपी ओलीको कुनै हैसियतै छैन इन्डियनहरूको नजरमा भन्ने कुरो त प्रश्न भएन।
के प्रचण्डलाई प्रधानमन्त्री बनाउन चाहन्छ त इन्डिया त्यसो भए अहिले?
होइन, इन्डियाले के चाहन्छ भन्ने कुराको निर्णय काम चाहिँ इन्डियाले गर्दैन। नेपालको बारेमा इन्डियाले के गर्न सक्छ के गर्छ भन्ने कुरामा त उनीहरूकै पूर्व चाहिँ परराष्ट्र सचिव श्यामशरणले भने नि, अहिले चाहिँ नि अहिलेको नेपालको अहिलेको जुन यो राजनीतिक तरलताको निर्माणमा इन्डिया चाहिँ के छ भन्दाखेरि इन्डियाको कुनै हैसियत छैन भनेर भनिदियो। गत हप्ता ट्रिब्युनमा छापिएको लेखमा हेर्नुहोस्, यो चाहिँ त पश्चिमाहरूले गरेको डिजाइनमा इन्डिया त्यसै चाहिँ नि बेकुफ भएर पछाडि लागिराखेको छ भनेर उल्लेख छ।
अचानक केपी ओलीले किन संसद विघटन गर्नु पर्यो त्यसो भएदेखि? उनको उद्देश्य चाहिँ के त अहिले यस्तो काटाकाट हुने अवस्था?
अचानक होइन, केपी ओलीमाथि चाहिँ तपाईँको के हो भन्दाखेरि प्रचण्ड माधव नेपालहरूले र वास्तवमा नेकपाले यो कारण के हो भने अचानक होइन, यसमा हामीहरू पनि यसको पछाडि छौँ।
5 वर्षको त आनन्दले सरकार चलाउन दिएको थियो नि त उहाँलाई, दुई तिहाई मिलाएकै थियो नि त।
होइन, त्यो थिएन। केपी ओली सुन्नुहोस्, तपाईँको 2072 पछि हामीले यो व्यवस्था र यसका अभियन्ताहरूले गरेको कुकर्मको हामीले भण्डाफोर गरेका थियौँ। केपी ओलीले चाहिँ तपाईँको अरुण बेचेर आएन 30 वर्षलाई, यस्तो गद्दार केपी ओली, राष्ट्रघाती केपी ओली, त्यसका विरुद्ध जब हामीहरू कुर्लिन थाल्यौँ सडकमा, प्रचण्डहरूले पनि त्यो एजेन्डा बोके र केपी ओलीलाई नेकपाले तपाईँको एउटा बहुमतको निर्णय अन्तर्गत केपी ओली भ्रष्टाचारी हो, केपी ओली गद्दार हो, केपी ओली देशद्रोही हो, केपी ओली चाहिँ एउटा दोग्ला काम गरिरहेको छ, केपी ओली जस्तो चाहिँ नि यो राष्ट्रलाई बर्बाद गर्ने मान्छे अर्को छैन भनेर नेकपाको देख्नु भएन 19 पेजको प्रचण्डको प्रतिवेदन। त्यो प्रतिवेदन कहाँबाट आयो? हामीहरूले सडकमा कराएर आएको। तपाईँको अघि प्रश्न थियो नि सुरुमा मलाई, तपाईँले बोलेर के हुन्छ भन्नुहुन्थ्यो नि, आखिर हामीले बोलेर त्यो प्रतिवेदन चाहिँ तपाईँको परिपक्व रूपमा आउन सफल भयो। र त्यो आइसकेपछि त केपी ओली त नाङ्गियो, केपी ओली नाङ्गै भुतुङ्गै, केपी ओली चाहिँ तपाईँको चाहिँ नि बौला हुने परिस्थिति सिर्जना भएपछि अहिले केही समयको लागि रोकथाम गर्नका लागि उसले चाहिँ के गर्यो भने यता र उता जताततै हान्न थाल्यो।
तर उता भन्छ नि त मैले प्रचण्ड माधवलाई सडकमै पुर्याइदिएँ, माइतीघरतिर पुर्याइदिएँ भन्छ नि त। ऊ आफ्नो शक्ति त प्रदर्शन गरिरहेको छ नि,
को कता पुगेको छ भन्ने कुरो तत्काल थाहा हुँदैन, त्यसको परिणाम आउनु पर्यो।
देखिएको पनि छ नि।
देखिएको छैन, देखिएको छैन। नेकपा, तपाईँको नेकपाको अध्यक्ष तपाईँ हुनुहुन्छ, नेकपाको संसदीय दलले तपाईँलाई नेता बनाएको छ, नेकपाले तपाईँलाई प्रधानमन्त्री बनाएको छ। जुन संसदले प्रधानमन्त्री बनायो त्यसैमाथि खुकुरी चलाउने, जुन तपाईँको चाहिँ नि पार्टीले अध्यक्ष बनायो त्यसैलाई विघटन गर्ने भनेपछि त त्योभन्दा फेलियर र त्योभन्दा बेकुब र त्योभन्दा घातक तपाईँको चाहिँ आत्मघाती गोल गर्ने भन्छ नि खेलाडीहरूमा, हो आत्मघाती गोल गरेर मैले यो गोल गरेँ भने जस्तो कुरा गरिरहेको छ केपी ओलीले। केपी ओली भनेको जस्तो बेकुब मान्छे, केपी ओली जस्तो चाहिँ नि तपाईँको चाहिँ नि नैतिक हराम मान्छे अर्को इतिहासमै छैन। तपाईँको जुन पार्टीको अध्यक्ष छ उसले या त त्यो पार्टी सञ्चालन गर्न सक्नु पर्यो या होइन भने राजीनामा दिएर थन्किएर बस्नु पर्दैन।
5 वर्षको उसलाई दिएको छ नि त प्रधानमन्त्री त काल त।
5 वर्ष तपाईँ 5 वर्ष भनेर चलाउन नसकेपछि के का 5 वर्ष चलाउनै नसक्ने क्षमतै नभएको। तपाईँ हेर्नुहोस् त, बजारमा जानुहोस् त, तपाईँको घरमा तपाईँको मिसेसले तपाईँलाई ढुङ्गाले हान्ने अवस्था छ अहिले। तपाईँ एउटा सागको मुठा किन्न तपाईँको अहिले हाम्रो नेपाली जनताको हैसियत छैन। नेपाली जनता चाहिँ तपाईँको हिजो अस्ति मैले अखबारमा पढेको थिएँ, गरिबीको रेखामुनि त तपाईँको अहिले कोरोना सोरोनाको बहानामा कैयौँको काम छुट्यो, सारा जनता चाहिँ तपाईँको 20% जनता चाहिँ गरिबीको रेखामुनि गइरहेका छन्। यस्तो पाजी त्यसले नैतिकताको आधारमा राजीनामा दिनु पर्दैन। कम्युनिस्ट हौँ भन्ने, सारा श्रमजीवीहरू आज चाहिँ भोका नाङ्गा सडकमा सबलाई लुट्ने काम भइराखेको छ। अस्पतालहरूमा लुटिएका छन् जनता, बजारमा लुटिएका छन्, जताततै जनताको सुरक्षा छैन। तपाईँको चाहिँ नि बलात्कारमा उनीहरूकै पार्टी संलग्न छ।
कसरी संलग्न हुन्छ
न त्यो एउटा के पन्त भन्ने नानी छ नि, निर्मला पन्त, उसको ऊ जुन घरमा बलात्कार भएर मारिएकी छ, केपी ओली जाँदा त्यहीँ बस्थ्यो भनेर रिपोर्ट आएको छ।
निर्मला?
त्यो बम, दुईवटा बम नानीहरू छन् नि, शङ्का होइन, उनी बसेको चाहिँ प्रमाण छ।
त्यो त शङ्का उपशङ्का दोष लगायतका कुरा हुन्छ नि।
शङ्काको कुरा कसैले गर्छ यस्तो कुरामा? आज हेर्नुहोस् त सारा रडाको मचिराखिएको छ।
उनी त अब विकासका कुरा, सुखी नेपाली, समृद्ध नेपाल,
अब देशको प्रधानमन्त्री जसको सबभन्दा जिम्मेदारी छ ऊ धनगढी सुदूरपश्चिमाञ्चलको राजधानीमा गएको छ। त्यहाँ चाहिँ केही केटाहरूले निर्मलालाई न्याय चाहियो भनेपछि उसले त अँगालो हालेर म न्याय दिन्छु भन्न सक्नुपर्थ्यो। म प्रधानमन्त्री भएको भए म ती केटाहरूलाई म आऊ यता आऊ, तिमीहरूको माग के हो, माग आफ्नो जे जे कुरा छ भन्थेँ मैले। देशको प्रधानमन्त्रीले राष्ट्रप्रति, राष्ट्रका चाहिँ चेलीबेटीको सुरक्षाप्रति जिम्मेदार हुनु पर्दैन? गिरफ्तार गराउने तिनीहरूलाई।
अनुसन्धान भइरहेको छ भन्छ नि त।
अनुसन्धान त्यस्ता पाजी जो बलात्कारी छन् उनीहरूले अनुसन्धान गर्छन्, नचाहिने कुरा गर्नुहुन्छ तपाईँ। यिनीहरू आफैले बलात्कार गरे हो।
विकासका कुरा, सुखी नेपाल, समृद्धि नेपालका कुरा गरेका छन् त केपी ओलीले। भ्रष्टाचार मुक्त म पनि गर्दिनँ, अरूलाई पनि गर्न दिँदैन भन्नु।
अचम्म लाग्छ बा तपाईँ। त्यो के सेक्युरिटी प्रेसको लागि कमिसन मागे, त्यही हो समृद्ध नेपाल? उसको मन्त्री उसले खुस्काइदियो नि, आखिर त्यो गोकुल बास्कोटा खुस्क्यो कि खुस्केन? त्यही हो समृद्ध नेपाल।
नैतिकताका आधारमा राजनीति गरे नि त उनले।
यत्रो बोइङ खायो, हेर्नुहोस् त, बोइङ खाइ खाएन, त्यो के अरे बिग बडीको कति कमिसन खाएको। अहिले हेर्नुहोस् त आर्मीका ठेक्का भन्ने बेला कमान्डर इन चिफलाई भनिरहेछन्, त्यो केपी ओलीले खाइरहेछ त्यो कमिसन फास्ट ट्र्याकमा। अन्तर्राष्ट्रिय स्तरका।
उनी त भ्रष्टाचार गर्दिनँ, गर्नेलाई पनि छोडिदिने भन्छ नि त जनतालाई मात्र ओलीले।
अचम्मको कुरा गर्नुहुन्छ बा। भ्रष्टाचारमाथि भ्रष्टाचार, अनैतिक काम कतिसम्म गरिराखेको छ। संसदीय सुनाइ नगरिकनै भट्टाबाट यहाँ चाहिँ नि तपाईँ कैयौँ ठाउँमा नियुक्ति गरेको छ। अनि एउटा तपाईँको अध्यादेश ल्याएर आउँछ, त्यो अध्यादेशमा खारेज गर्छु भन्छ, त्यही अध्यादेश अन्तर्गत मान्छे नियुक्ति गर्छ। कस्तो अनैतिक काम गरिरहेको। तपाईँले लाज लाग्दैन त्यो तपाईँको यो यस्तो प्रश्न गर्न? जुन मान्छेले राष्ट्रमाथि यत्रो बलात्कार गरिरहेको छ, संविधानमाथि बलात्कार गरिरहेको छ, जुन नियम कानुन चाहिँ तपाईँको सब एक त संसद जथाभावी चाहिँ संसद तपाईँको चाहिँ चल्नै दिँदैन, अनि संसद चल्ने बेला चाहिँ भित्रबाट खुसुक्क त्यो उ गरेर कसरी चाहिँ राष्ट्रपति बदनाम भइन्? यो सब कसले गर्दा भयो? गलत मान्छेको कारणले, गलत नियत, गलत चरित्रका कारण त्यो कसरी चाहिँ तपाईँको बिचरा त्यो एकल महिला, अहिले मान्छेहरू कस्ता कस्ता फोहोरी कुरा गरिराखेका छन्। दुःख लाग्छ मलाई त।
त्यस्तो अमानवीय कुरा पनि गर्न मिल्दैन नि त।
मिल्दैन। त्यो गराउने काम त केपी ओलीले गरायो नि, केपी ओलीका कुकर्मले गराएको हो, केपी ओलीको चरित्रले गराएको हो, केपी ओलीको व्यवहारले गरायो। उसले त्यस्ता नचाहिँदा काम गराउनुहुन्छ? त्यो संस्थाको मर्यादालाई सबभन्दा यसरी चाहिँ तपाईँको चाहिँ बर्बाद गर्ने मान्छे कसले गर्यो? त्यो केपी ओलीले गर्यो नि,
प्रचण्ड माधव कुमारले पनि त त्यसरी त्यस्तो अमानवीय व्यवहारका कुराहरू गर्नु भएन नि त, एउटा चाहिँ प्रधानमन्त्री भइसकेको व्यक्ति।
होइन? प्रचण्ड माधव नेपालले गरे त मैले त थाहा पाइनँ, अरू कार्यकर्ताले कसैले गरे होलान्, त्यसको लागि त उनीहरूलाई जिम्मेदारी मान्न सकिँदैन, त्यसैले त्यो चाहिँ भन्न मिल्दैन।
जस्तै संसदबाट उहाँलाई घेराबन्दीमा पाएर काम गर्न नपाएपछि जनतामा जान नपाउने प्रधानमन्त्रीले चुनाव गर्न खोज्दै हुनुहुन्छ उहाँले।
तपाईँको अदालतको उसो सुन्नु भएन, काम गर्न संसदले त्यो माथि के केरुङबाट रेल आउन रोक्यो कि, कोशी नदीमा चाहिँ नि तपाईँको पानी जहाज आउन रोक्यो कि, के रोक्यो संसदले भनेर त्यहाँ वरिष्ठ अधिवक्ताले चाहिँ तपाईँको अदालतमा प्रश्न गर्नुभयो, के कहाँनिर रोकिया छ?
घेराबन्दीमा पारेर नि त ओलीलाई,
तपाईँ चाहिँ गजबको कुरा गर्नुहुन्छ। ओलीले घेराबन्दीमा संसदै चल्न नदिने, घेराबन्दीमा पारे भन्ने नचाहिने कुरा गर्ने।
त्यही भएर जनतामा जानु उहाँले भनेको कुरा होइन यो।
त्यस्तो भन्न त त्यो प्रधानमन्त्री भइसकेको मान्छेले के भन्नुहुन्छ के भन्नु हुँदैन, के भाषा बोल्नुपर्छ, उहाँ जस्ता चाहिँ जुन त्यो पदको मर्यादै थाहा छैन त्यो केपी ओली आठ क्लासेलाई। त्यसका चाहिँ मन्त्री पनि त्यस्तै छन्, सब गुन्डा र आठ क्लासे, तिनीहरूलाई के थाहा छ? तिनीहरू लाज शरम छैन कोही। मलाई सोधे हुन्छ नि, उसको म साथी, मलाई सोधे यसरी चला भाइ भनिदिन्थेँ मैले।
तपाईँ ओलीको साथी?
त के हो त? हिजो ओली जेलमा हुँदाखेरि म बाहेक कोही थिएन उनीहरूलाई छुटाउनुपर्छ भन्ने। उनीहरूकै पार्टीले मान्छेलाई थुनिया थुनी राखेर आफ्नो चाहिँ प्रचार बढाउने काम गर्थ्यो।
म मात्रै एक्लै, राधाकृष्ण मैनालीले भने सुन्नु भएन? राधाकृष्ण मैनालीले हामीलाई छुटाउनलाई प्रेम कैदी कुद्नु भएको थियो भनेर भनेको छ कि छैन? सार्वजनिक रूपमा आएका कुराहरू हुन्।
अहिले त प्रचण्डका नजिकका नेता समेत लगेर मन्त्री बनायो नि त ओलीले त, उहाँको शक्ति क्षमता त रहेछ नि त, प्रचण्डलाई एक्लो बनाउँदैछ नि
त्यस्तो अनैतिक काम गर्ने तपाईँको केयरटेकर गभर्मेन्ट भइसकेपछि कसैले मन्त्री बनाउनु मिल्छ? अदालतमा मुद्दा हेर्नुहोस् न। अब न्यायालय सही ठाउँमा भइदिएको भए त यो अहिले केपी ओली त जेल जानुपर्छ। न्यायालय नै अब त्यो चोलेन्द्र शमशेर जस्तो भ्रष्ट पतित एनसेलको पैसा खाएर ढाडिएको किर्ना हो त्यो, राष्ट्रघाती किर्ना। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि अहिले मान्छेले चाहिँ न्यायालयले न्याय दिन्छ भन्ने विश्वास नगरिरहेको अवस्था छ।
वास्तविकता हो।
तर वास्तवमा भन्ने हो भने अहिले केपी ओलीका जुन बदमासीहरू छन् नि, जुन केपी ओलीका अपराधहरू छन् नि, त्यो भन्ने हो भने केपी ओली प्रधानमन्त्री होइन, बालुवाटारमा होइन, भद्रगोल केन्द्रीय कारागारमा त्यो पहिले बस्थ्यो नि, अथवा नखुमा उसको कोठा छ नि डी ब्लक, त्यहीँ लगेर हालिदिनुपर्छ उसलाई।
जनतामा जाँदै हुन्छ, चुनाव आउँदैछ वैशाखमा, अब उहाँले त आह्वान गरिसक्नुभयो,
अब वैशाखमा चुनाव होइन, अफगानिस्तान बन्दैछ वैशाखमा।
कसरी
जसले गराएको छ नि यो सब खेल, जसले यो हुँदा खाँदाको संसद भङ्ग गराइदियो नि, जसले सरकार भङ्ग गराइदियो नि, नेकपा फुटालिदियो नि, त्यो के केपी ओलीले गरे हो र? केपी ओली त ताबेदार र जय नेपाल गर्ने सिपाही हो। त्यो गर्ने को छ को छ?
कहाँबाट आयो?
अन्तर्राष्ट्रिय शक्तिहरू जसले नेपाललाई अस्थिर बनाउन चाहन्छन्, जो स्थिर बनाउन चाहने अन्तर्राष्ट्रिय शक्ति पनि छन्, अस्थिर बनाउने शक्ति पनि छन्। केपी ओली अस्थिर बनाउनेहरूको त्यो हनुमान हो, त्यो उनीहरूको अझ त्यो उनीहरूको चाहिँ तपाईँको कारिन्दा हो त्यो।
आखिर एक वर्ष पछाडि हुने चुनावलाई चैतमा गर्दा वैशाखमा गर्दा के चाहिँ समस्या त तपाईँ अथवा जनतालाई? जनता त उहाँसँग लागेकै छ नि त,
के कुरा गर्नुहुन्छ तपाईँ? चुनाव हुनेवाला छ र तपाईँलाई थाहा छ?
सबै कुरा भइसक्यो, सुरक्षा प्रबन्ध उहाँले निर्देशन गरिसक्नुभयो, सबै ठाउँ ठाउँमा उहाँले चाहिँ निर्वाचनका लागि सुरक्षा प्रबन्ध म्यादी प्रहरीको लागि आह्वान भइसक्यो।
तपाईँ गजब कुरा गर्नुहुन्छ। के कुरा गर्नुभयो? चुनाव गराउनलाई तपाईँको चुनाव होइन, ठिक शेरबहादुर देउबाले चुनाव गरे जस्तो गर्न नसकेपछि शेरबहादुर जेल गए नि, त्यस्तै केपी ओली जेल जाँदैछ र त्यसको ठाउँमा के थाहा छ? यो संसद यदि चाहिँ तपाईँको पुनर्स्थापित गरेन भने त्यो कुन शर्तमा भन्दाखेरि त चोलेन्द्र चाहिँ त्यो खिलराज हुने शर्तमा, बुझ्नुभयो? त्यो प्लान हुँदैछ। र अनि अस्थिरता निम्त्याउने, अनि यहाँ राजनीति गडबड गर्ने, त्यसपछि गएर यहाँ चाहिँ तपाईँको यहाँ एमसिसी टाइपको केही अब एउटा प्रस्ताव पारित गर्ने, त्यसपछि यहाँ अफगानिस्तान बनाउने।
पुनर्स्थापना हुन्छ त संसद त्यसो भए? यसरी पुनर्स्थापना हुन्छ,
संसद पुनर्स्थापना भएन भने के त्यो चाहिँ तपाईँले बुझ्नु पर्यो कि यो चाहिँ चोलेन्द्रलाई चाहिँ तपाईँको खिलराज बनाउने क्या प्रधानमन्त्री बनाउने हो, बुझ्नु हो?
अध्यक्ष बनाउने।
अनि त्यो बनाउने, अनि केपी ओलीलाई जेल हाल्ने।
यिनीहरू त पार्टीमा सूर्य चिन्ने झन्डामा झगडा गरिरहेको छन् नि, अब कोही हिँडी निर्वाचन पुग्छन् प्रचण्ड माधवहरू, प्रधानमन्त्री
त्यो छोड्नुहोस् तपाईँले, त्यो चाहिँ तपाईँको उनीहरूले नै जमिन छोडिसके। अब केपी ओली र प्रचण्डको तपाईँ कहिलेकाहीँ कुरा सुन्नुहोस् न। तपाईँ केपी ओलीलाई म यो देशको फेरि प्रधानमन्त्री हुन्छु भन्ने विश्वास भएको भए त्यस्तो छाडा तरिकाले बोल्छ? प्रचण्डलाई यदि चाहिँ यो नेपाली जनतामाथि विश्वास भएको भए अथवा आफ्नो राजनीतिमाथि विश्वास भएको भए अब म के रे के गर्छु भनेर अघि तपाईँले सोध्दै हुनुहुन्थ्यो नि प्रचण्डले।
टाउको फोड्ने अथवा म पनि फोड्न मन छ,
हो, अब हिंसक काम गर्ने, के अरे शाकाहारी भएर हुँदैन भने ननभेज भने नि के भनेको हो?
नन भेज आन्दोलन गर्ने, मांसाहारी भने हो।
त्यो भनेको के हो भन्दाखेरि जब उसलाई आफूमाथि विश्वासै भएन, आफ्नो सिद्धान्तमाथि कर्ममाथि विश्वास भएन, कुकर्म गरेर म सिद्धिएँ भनेर थाहा पाइसकेपछि अनि उसले उत्तेजनात्मक कुरा गरे।
के भविष्यमा राजा आउने सम्भावना छ त? राजा एकता दिवसमा त धेरै देखियो नि जनताको आकर्षण त।
होइन, एकता दिवसमा पृथ्वीनारायणप्रति आकर्षित हुने एउटा कुरा हो, ज्ञानेन्द्र शाहप्रति आकर्षित हुनु त अर्कै कुरा छ नि। ज्ञानेन्द्र शाह पनि त तपाईँको यहाँ हुँदा खाँदाको राजतन्त्र छोडेर भागेका हुन् नि, होइन? ज्ञानेन्द्र शाहले कुनै राम्रो काम गरेका होइनन्। ज्ञानेन्द्र शाहले चाहिँ के गरे? उनकै उपप्रधान के अरे उपाध्यक्षले जनतामाथि निर्भर गर्नुपर्छ, यी सेना र सेनाका जासुस मण्डलीमाथि होइन सरकार भनेर तुलसी गिरीले मसँग भनेको थियो यो कुरा। मैले यस्तो भने यिनले मानेनन्, सेनाले धोका दियो, सेनाले नचाह्यो। सेना कसको हो? अमेरिकनको हो कि इन्डियनको हो कि चाइनिजको हो कि सेना कसको हो कसको हो? उसले कताबाट आदेश लिन्छ थाहै छैन भनेर तुलसी गिरीले मलाई भने हो।
अनि ज्ञानेन्द्रको कसरी चाहिँ आउँछन् भनेर भन्ने अहिले हामीले।
छ नि त राजावादीहरू चाहिँ हाम्रो राजा आऊ देश बचाऊ भन्नेमा त धेरै मान्छे देखिन्छ।
राजावादीमा को छन्? राजालाई लगेर त्यहाँ थन्क्याउने मान्छे को हो? कमल थापा होइन? राजा कमल थापा गणतान्त्रिक संविधानको ठेक्का लिएर हिँड्या होइन? अनि यी अनि पशुपति शमशेर, कमल थापा, प्रकाशचन्द्र लोहनी, केशर विष्ट भने ती राजावादी हुन्।
उहाँ आफै अहिले राजा आउनुपर्छ भनेर आन्दोलन गरिरहनु भएको छ त।
ती त गणतान्त्रिक संविधान अन्तर्गत पार्टी दर्ता गरेर बसेका अहिलेको संविधान मान्ने मान्छेहरू हुन्। तिनीहरूले हामी चाहिँ राजा ल्याउँछौँ भनेपछि त्यो कस्तो राजा होला विश्वास गर्ने हो? नेपाली जनता एउटा चाहिँ तपाईँको गाउँघरका किसान मजदुरहरूले हामी राजा ल्याउँछौँ भन्यो भने त्यो विश्वास गर्ने कुरा आउँछ। यी यहाँका चाहिँ फटिचर 10 ठाउँको पानी चाख्ने तिउन चखुवाहरूले म राजा ल्याउँछु भनेर कसै विश्वास गर्यो भने त्यो बेकुफ हुँदैन? कहाँ छन् राजा ल्याउनेहरू? हो, पृथ्वीनारायण शाहलाई मान्न त म पनि गएँ, कमरेड सिपी मैनाली जानुभयो, कैयौँ ठुला ठुला नेताहरू गए, मनिषा कोइराला आइन्, तपाईँले चाहिँ काङ्ग्रेस कम्युनिस्ट पञ्च के अरे त्यहाँ सबै थिए त्यहाँ, तर राजा ल्याउनलाई हामी गएका होइन।
तर हजुरले अघि भने जस्तै हिजो प्रचण्डले एउटा अन्तर्वार्तामा त शेरबहादुरलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेछ नि त,
अब उनीहरूले कुन बहादुरलाई बनाउँछन् र ती बहादुरहरूको पछिल्लो रेकर्ड के छ त्यो हेर्नुभयो भने
किन भन्दैछन् त म यसरी?
होइन, त्यो त अब चाहिँ संसदीय त्यो ऊ अनुसार र केपी ओली विरुद्ध शेरबहादुरलाई आफ्नो पक्षमा तान्नका लागि सायद त्यस्तो अन्तर्गत भन्या होलान्, अथवा उनी भर्खर दिल्लीतिर गए शेरबहादुर से मिलिए भनेर सिकाएर भन्या हो कि, त्यो चाहिँ केही अर्थ छैन त्यसको। र कतिचोटि चारचोटि पाँचचोटि प्रधानमन्त्री भइसक्यो, गर्यो के होइन? शेरबहादुरले गर्ने क्षमता के छ? शेरबहादुरको प्लान योजना के छ?
अझै 7 चोटि हुने भन्ने ज्योतिषले भनिसकेको, 7 चोटि भन्ने ज्योतिषले भन्ने भविष्यवाणी गरिसकेका छन्।
हो, सातचोटि ज्योतिषले भने पनि अब चाहिँ तपाईँको व्यवस्थै नरहने अवस्था आइसक्यो। केपी ओलीले जब संसद विघटन गरेर यो व्यवस्थालाई लात हान्यो, खोइ त यो व्यवस्थाको कोही तपाईँको रहेछ त, यसको चाहिँ नि म हुँ भनेर अंशियार कोही रहेछ? ल यसरी संसद विघटन गरे, संविधानमा नभएको कुरा गऱ्यो भनेर संविधानकै निर्माताहरू कोही आए होइन? संविधानकै निर्माता पनि आफ्नो आफ्नो स्वार्थले गर्दा आफ्नो आफ्नातिर लागे भनेपछि त के को छ र यो संविधानको कोही तपाईँको संरक्षक छ त कोही? यो संविधान कोल्याप्स भयो नि, यो व्यवस्थै कोल्याप्स भयो, यिनीहरू सब फेलियर भए। शेरबहादुर एउटा फेलियर, नेपाली जनताले नकारेर अपोजिसनमा पठाएको मान्छे, अपोजिसनको पनि काम गर्न सकेन। अब रह्यो को? प्रचण्ड। तपाईँ केपी ओलीको पछाडि झोला बोकेर हिँड्यो, सारा पार्टीका कार्यकर्तालाई लात हान्यो। अब तपाईँको सरकार बनाइरहेको थियो, प्रधानमन्त्री बनिरहेको थियो शेरबहादुरसँग मिलेर, एकैचोटि भाग खाना भनेर चाहिँ जम्प गरेर कसले भनेर हो त्यो त के केपी ओलीको पछाडि गए।
अहिले त प्रचण्ड माधव कुमार नेपालको माधव कुमार नेपालको एमाले पार्टीमा आएको हुँ भन्नु थाल्यो नि त प्रचण्ड, फेरि म आफै आएको हुँ भन्नु थालेँ।
अब हालत के भयो हो? त्यसले गर्दाखेरि तपाईँको उसको कुनै हैसियत छैन। यी सबै नेताहरूको हैसियत समाप्त भइसक्यो। यिनीहरू अरूले लाएर आएको काम गर्ने हुन् र देशलाई फसाउने हुन्, देशलाई अफगानिस्तान बनाउने हुन्, देशलाई दुर्गतिमा पुर्याउने हुन्, नदी नाला प्राकृतिक स्रोत सीमा सब बेच्ने हुन्। यी दलाल भाते भतिया भतुवाहरू यिनीहरूलाई अब रक्सौलतिर खेदिदिनुपर्छ।
डाक्टर बाबुराम त प्रधानमन्त्री अर्थमन्त्री चाकी शेराले मधेसवादी दलमा पुग्नुभयो, के रहेछ उहाँको रहस्य चाहिँ?
अब त्यो रहस्य उहाँलाई नै सोध्नुहोस्। उहाँ गर्दा गर्दा बिहारको चाहिँ नि के अरे भोलि गएर नीतिशको दलमा जान बेर छैन। उहाँ तल हिँड्दै हिँड्दै हिँड्दै
तर आशा सम्भावना बोकेको व्यक्ति हुन्थ्यो नि त उहाँ, जनताले रुचाउनु भएको थियो नि।
जनताले रुचाएको भए त्यस्तै हालत हुन्थ्यो तपाईँको।
प्रचण्डसँग मिल्न नसक्नु भएको हो नि त उहाँ त।
होइन, त्यस्तो केही पनि छैन। उहाँको चाहिँ नि रुचाएको नेपाली जनताले होइन, दिल्लीले रुचाएको व्यक्ति हुनुहुन्छ उहाँ। यी धेरैजसो नेताहरू सबै विदेशीहरूले रुचाएका, नेपाली जनताले नरुचाएका नेता हुन्। यिनीहरूको के कुरा गर्नुहुन्छ तपाईँ? यिनीहरू भनेका सब पत्रु दलालहरू हुन्, यिनीहरूको कुरै नगर्नुहोस्। यिनीहरूलाई कसैले रुचाएको छैन। अहिले केपी ओलीको मान्छेले हिजो एउटा टेलिभिजनमा भन्दै थियो, जनसभामा जति जनता केपी ओलीसँग छन् त्यो कसैको सभामा छैन भनिरहेको।
हो,
कस्तो निर्लज्ज मान्छे। प्रधानमन्त्री सारा सेना पुलिस हेलिकप्टर सब साधन स्रोत लगाएर अहिले लागिराखेको छ। केपी ओलीले राजीनामा दिएर बाहिर सडकमा आओस् त र अनि जनसभा गरौँ, केपी ओलीको र मेरो सभामा बढी मान्छे हुन्छन् कि त्यो केपी ओलीको भाषण सुन्ने बढी हुन्छन्, अनि त्यसपछि निर्णय गरौँला।
मुख्यतः साइबर सेना छन् के छन् नयाँ नयाँ आइरहेछन् नि केपी ओली प्रधानमन्त्रीका।
केपी ओलीको कुनै हैसियत छैन। एक त पहिले पनि हैसियत भएको मान्छे होइन, अहिले झनै हैसियत छैन र त्यो कुनै हैसियत भएको मान्छे होइन, षड्यन्त्र गरेर आएको र विदेशीको दलाली गरेर आएको। अब उनीहरूले पनि गर्नु परेको गरे, अब उसको उपादेयता समाप्त भयो, ऊ सडकमा आउनेवाला छ, त्योभन्दा अर्को कुनै विकल्प छैन।
अन्तिममा अबको राजनीति नेपाल जनतालाई भनिदिनुहोस् न त, कसरी अगाडि बढ्छ अन्तिम?
अबको राजनीति यदि नेपाली जनताहरू यी विदेशीहरूका लाया अराएका यी भाते भरौटीहरूलाई यहाँ रक्सोल खेद्न सकेनन् भने यो राष्ट्र लिएर यिनीहरू लेन्डुप दोर्जेले जस्तो दिल्लीतिर जान्छन्। यिनीहरूलाई पैसा चाहिएको छ, यिनीहरूलाई वेश्यावृत्ति गर्नु परेको छ, यिनीहरूलाई चाहिँ लुट्नु परेको छ, जे पनि गर्न तयार हुन्छन्। यिनीहरूले धर्म बेचेर खाए, नदी नाला बेचेर खाए, यिनीहरूले नेपाली जनताका टाउका बेचेर खान्छन्, नेपाली जनताको हत्या हिंसा गर्न यिनीहरू तयार हुन्छन्। यिनीहरूलाई कसैको देशको माया छैन। सारा नेपाली आज चाहिँ नि 80 लाख नेपाली युवाहरू विदेशमा काम गर्न बाध्य छन् यिनीहरूका कारणले। यी अपराधीहरू, विदेशीहरूका दलालहरू, यी तपाईँको चाहिँ नि सूक्ष्म एउटा चाहिँ व्यवस्थापन जुन विदेशीहरूको व्यवस्थापन अन्तर्गत यिनीहरूले यो राष्ट्रलाई चाहिँ तपाईँ फेलियर स्टेट बनाउने, विखण्डित गराउने, सिक्किम बनाउने षड्यन्त्रमा यिनीहरू लागेका छन्। नेपाली जनताले चिन्नुपर्छ, यिनीहरू सबको सम्पत्ति जफत हुनुपर्छ। यदि मेरो सरकार आयो, नागरिक सरकार बन्यो भने म सबको सम्पत्ति जफत गर्छु, यी सबलाई जेल हाल्छु। यिनीहरूका अपराधहरू चाहिँ तपाईँको एउटा छैन, दुईवटा छैन। तपाईँ हेर्नुहोस् कुनै पनि सामाजिक सञ्जालमा कसले कस्ता हवाईजहाज खायो, कसले कस्ता चाहिँ तपाईँको चाहिँ नि नदी खायो, कसले कहाँ के बेच्यो, यिनीहरूले त तपाईँको चाहिँ नि के गरेका छन्? यिनीहरू नेपाललाई स्वर्ग बनाउँछु भन्ने, अहिले नेपाललाई के बनाए? नेपालमा गरिबी चाहिँ तपाईँको रेखामुनि कैयौँ जनता, लाखौँ मान्छेहरू गइरहेका छन्। अहिले चाहिँ सारा देशलाई तहस नहस पारेका छन्। तपाईँको के छ नेपालमा हालत कस्तो छ? तपाईँ अर्काले बनाएका जुन तपाईँको चाहिँ नि व्यवस्थापन थियो नि, राजा महेन्द्रले बनाएको, ती पनि यिनीहरूले सारा भताभुङ्ग पारिसके। र यिनीहरूको काम के छ? विदेशीको अगाडि सलाम ठोक्ने अनि नेपालका चाहिँ तपाईँको हरेक तपाईँको जुन नेपालको मौलिकता देखाउने तत्त्वहरू हुन् त्यसलाई खत्तम पार्ने। यिनीहरूले कतिसम्म गरेका छन्। हामी राष्ट्रिय गीत टिस्टा काँगडाको गाउँछौँ, यिनीहरूले मेची महाकाली के अरे सार्वभौम भएको भन्छन्। अब त्यो महाकाली पारीको चाँदनी दोधारा कहाँ गयो त? त्यो सार्वभौम नेपाल होइन? त्यो के बेचेर खाएको केपी ओलीले? त्यो यो सारा शेरबहादुरले बेचेर खाएको, त्यो प्रचण्डले बेचेर खाएको? यी दलालहरूले राष्ट्रिय गीत पनि कस्तो बनाएका छन्, नेपाल राष्ट्रलाई नै अपमानित हुने गीतहरू बनाएका छन्। यी अपराधीहरू हुन्, यिनीहरू सबलाई दण्डित गर्नुपर्छ र यसका लागि नेपाली जनता उठ्नुपर्छ। र नेपाली जनताले नेता चाहियो भन्यो भने मै छँदैछु, नेता के चाहियो, म रेडी छु।
रेडी हुनुहुन्छ? हस्, thank you very much समयको लागि।
जय गोरख।